अब म एकजना अर्को व्यक्तिसँग तपाईँलाई साक्षात्कार गराउँछु जो तपाईँले अहिले भन्नुभएको विषयवस्तुसँग मिल्छ। हेर्नु होला स्क्रिनमा।
हो, हिजो मात्रै
चिन्नुभयो उहाँलाई?
Guras, she is one of the most power. ऊ ल हेर्नुहोस्, आज गुराँसले लाखौँ मान्छे परिवर्तन गरिरहेछ।
गुराँस बन। गुराँसजी नमस्ते। उहाँ हुनुहुन्छ गुराँस बन। दर्शक महानुभावहरू, 4 वर्ष बेलायतमा बिताएकी गुराँस बन अहिले नेपालमा सकारात्मक सोच फैलाउनको लागि लागि परेकी छिन्। कर्ण शाक्यको सोच पुस्तक पढेपछि देशको बारेमा चाहिँ अलिकति चिन्ता व्यक्त गरेर, चिन्तित भएर, त्यस किताबबाट प्रेरित भएर सकारात्मक सोचको अभियानमा लागि परेकी गुराँस बन, जो बेलायती जीवन त्यागेर नेपालमा रहनुभएको छ। गुराँसजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। नेपालका वरिष्ठ नेपालीहरूको नसा नसामा बस्नु सफल आदरणीय व्यक्तित्व रवि लामिछाने सर, मेरो आदरणीय गुरु कर्ण शाक्य सर, यो अवसर दिने ग्यालेक्सी टेलिभिजन प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
के सोचले तपाईँ यो सकारात्मक अभियानमा जोडिनुभयो, बेलायत छोड्नुभयो, यसबारेमा बताउनुहोस् न अलिकति।
वास्तवमा छोटो समयमा भन्नुपर्दा मलाई रूपान्तरण गरेको 3 वर्षको बेलायतको बच्चाले हो।
हजुर।
मैले खाएको केएफसीको खोल फ्याट्ट भुइँमा फ्याँके। जति बेला म बेलायतमा 3 वर्ष बसिसकेको थिएँ, 12 क्लास पढेर गएको युवा थिएँ र मैले फ्याँकेको केएफसीको खोल उठाएर एउटा बेलायतको 3 वर्षको बच्चाले त्यसलाई लगेर डस्टबिनमा राख्यो। त्यो दृश्यले मलाई टुटाइदियो। जब टुटिन्छ त्यहाँबाट जुटाउँछ नियतिले जस्तै सायद मेरो जीवनमा को लागि एउटा चेन्ज, परिवर्तनको समय थियो होला। त्यो घटना घट्यो। तत्पश्चात मैले मलाई प्रश्न सोधिरहेँ, जुन संस्कार त्यो बेलायतको बच्चामा छ ममा किन छैन, र यो देशमा हाम्रो नेपालमा यसको संस्कारको बिउ कसले रोप्ने, कसले सुरुवात गर्ने? यो मैले मलाई क्वेसन सोधेँ, मेरो अन्तर हृदयलाई क्वेसन सोधिरहेँ, प्रश्न सोधिरहेँ 5 दिनसम्म। त्यस पछाडि लाग्यो होइन, म देश जानुपर्छ। हर कोही युवा खालि देश त्यागेर विदेश बस्ने हो, विदेशलाई आफ्नो सपना बनाउने हो भने देश कहिल्यै रूपान्तरण हुँदैन। सूक्ष्म सूक्ष्म ठाउँबाट देश परिवर्तन हुनुपर्छ भन्ने रियलाइजेसन भइसके पश्चात म नेपाल आएँ। त्यस पछाडि मोटिभेसनको सेक्टरमा चाहिँ हामीले काम गरिरहेका थियौँ। आर्ट अफ प्यारेन्टिङ, बच्चालाई कसरी संस्कार दिने, अनि मोटिभेसन, भिजन एन्ड मोटिभेसन, सानै एजबाट ड्रिमर कसरी बन्ने, ड्रिम लिने, भिजन देख्ने र देशमै कसरी गर्ने भनेर हामी एकदम अध्ययन गर्थ्यौँ, रिसर्च गर्थ्यौँ। त्यही बखतमा, त्यही समयमा चाहिँ कर्ण शाक्य सरको सोच पुस्तक अध्ययन गर्न पुगेँ मैले।
हो।
मलाई त्यो पुस्तक अध्ययन गर्नको लागि डाक्टर ताराजी, जो मेरो श्रीमान हुनुहुन्छ, उहाँले नै मलाई भन्नुभएको थियो कि गुराँसजी तपाईँले यो पुस्तक अध्ययन गर्नुहोस्। तत्पश्चात मैले जब कर्ण सरको सोच अध्ययन गरेँ, मैले पटक पटक फर्काएर हेरेँ, उहाँले त्यो माओवादी द्वन्द्वकालमा नथाकिकन नहारिकन कसरी यत्रो भिजन देख्न सक्नुभयो, यति गर्न सक्नुभयो, यस्तो इनर्जी भएका यस्तो दिग्गज व्यक्तित्वलाई मैले भेट्नुपर्छ।
हो।
जब म कर्ण सरलाई भेट्न गएँ, तत्पश्चात अझै त्यो पुस्तकमा भन्दा पनि बढी उहाँबाट मैले पाएँ। कुनै पनि युवालाई उहाँ तलदेखि माथिसम्म हेरेर ऊ कुन पार्टीको हो, ऊ कुन राजनीतिमा आस्था राख्छ अथवा उसले कस्तो आभूषण पहिरिएको छ, त्यो कुराले उहाँले जज गर्नुहुन्न, यो युवाभित्र के छ त्यसलाई निहाल्नुहुन्छ, तत्पश्चात त्यो क्षमता देखाइदिनुहुन्छ। अनि एउटा अवसर पनि मलाई उहाँले प्रदान गर्नुभयो। सकारात्मक सोच समूह जति बेला नेपालमा उद्घाटन भएको थियो आजभन्दा 5 वर्ष अगाडि, युवाको हातबाट, हुन त त्यो हलभित्र नेपालका दिग्गज व्यक्तित्वहरू, राजनीतिक क्षेत्रका, प्रशासन क्षेत्रका, पत्रकारिता क्षेत्रका, कलाकारिता क्षेत्रका धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो, होइन, नेपालमा सपना देखेर देशभित्र केही गर्न चाहने युवाबाट म सकारात्मक सोच समूहको उद्घाटन गराउँछु। यही विचारले पनि अझै मलाई छोयो। कति डाउन टु अर्थ भनिन्छ नि, एउटा कविता छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। र यो कवितामा मैले साक्षात कर्ण सरलाई देख्छु जो।
हस् हस् गुराँसजी, धेरै धन्यवाद तपाईँलाई जोडिनु भएकोमा। हामी उहाँसँगको कुराकानीको प्रसङ्गमा तपाईँसँग जोडियौँ। यो सबै चिजहरू कर्ण सरको लागि सरप्राइज हुन्। हामीले उहाँलाई जानकारी गराएको थिएनौँ।
It's very big surprise.